उहाँको लागि चाहिँ स्पेसल यहाँ पाक्दैछ होइन। आपाहरूको चाहिँ एफोर्टले मेन गोर्खा पल्टनको अगाडि क्विन एलिजाबेथले शिर निहुराएर चाहिँ सम्मान गर्नुहुन्छ। ल अब चाहिँ हुँदैछ अनि एकछिनमा यहाँ मेरो बुटो ब्यागहरू अनि कान्छीको लागि त्यो यहाँ चाहिँ यस्तो खालको लुगाहरू चाहिँ मलाई हल्का मनपर्छ। दिदीहरूलाई घर मिलिट्री बेसिस यतापट्टि हाम्रो रुमको गेटसम्म जान्छ। ल खोजेको चिज यहाँ छ नि त हौ, मेन चिज मेरो यो चाहिँ हेर, आफ्नै एयरपोर्ट, आफ्नै देशको एयरपोर्टभित्र छिर्नु पनि साला यस्तरी तिरी हिँड्नुपर्छ। तट जय माटो है, जय संस्कृतिको सरकार चाहियो। ल आपा स्वागत छ, होइन स्वागत छ हौ। हेलो साथीहरू, नमस्ते नमस्कार, welcome back to my YouTube channel हुन्छ कि। आज भने चाहिँ हामी एयरपोर्टसम्म जाँदैछौँ दिदीसँग। अनि भेनाहरू चाहिँ आज युकेबाट आउनुहुन्छ। अनि दिदी यहाँ छ है। अब भेनाहरूलाई हामी लिन जाँदैछौँ। अनि एक वर्ष भयो उहाँहरूसँग छुटेको चाहिँ। अनि हाम्रो थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नुभयो। अनि दिदीको न्यू लाइफ न्यू बिगिनिङको लागि पनि भेना आउनु भएको छ होइन। ल साथीहरू, अब एयरपोर्ट पुगेपछि भेनाहरूसँगै भेटौँ है त। ल बाबा, फाइनली चाहिँ हामी एयरपोर्ट आइपुग्यौँ। दामी। त्यही हो, माथि चाहिँ आउने, तलबाट चाहिँ लिने हो। ल अब चाहिँ हामी चाहिँ डाइरेक्ट भित्र जाने हो है। ल साथीहरू, अब हामी चाहिँ डाइरेक्टै भित्र जाने हो। एकदम एक्साइटेड छौँ है। टिकट लिउँ। ल अब यही हो। ल साथीहरू, पर्खाएको घडी लामो थियो है। यहाँ चाहिँ अनि मेरो दिदी चाहिँ लास्टै एक्साइटेड छ। अब छिट्टै यही ठाउँबाट फेरि म दुईजनाले रिसिभ गर्न आउँछु है। ल के खाजा बाइकमा अड्कियो के हो? आउँछ अब। ल अन्त यो चाहिँ हेर, आफ्नै एयरपोर्ट, आफ्नै देशको एयरपोर्टभित्र छिर्नु पनि साला यस्तरी तिरी हिँड्नुपर्छ। तट जय माटो है, जय संस्कृतिको सरकार चाहियो। आइपुग्यो। ल ल आपा स्वागत छ। हजुर ल छिटो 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 ल ल होइन स्वागत छ हौ। ल ल ल ल आपा ल आउनु आउनु। साल बल्ल बल्ल आइपुग्यो। ल आमा आपा त खतरा होइन आइपुग्यो। ल आपा आउनु हुँदैछ। अनि आपा यात्रा कस्तो भयो त? ए हस् हस् ल ल। फाइनली चाहिँ साथीहरू आपासँग आमा भेनाहरूसँग हाम्रो भेट हुँदैछ है। अनि ल आमा ल लगाऊ न, लगाऊ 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 लगाऊ। अनि ए सब
साह्रो साह्रो मद्दत गर्नु भएको छ। फोन नम्बर दिनु है हाम्रो छोरालाई।
ल स्वागत छ आपा। ल नयाँ अब छिट्टै सँगै हुँदैछ दिदी र भेना पनि है। अनि यहाँ हाम्रो चाहिँ welcome programme हुँदैछ। Welcome home dear, welcome back है। ल अब आमाको पालो। हाम्रो आमा हुनुहुन्छ यहाँ चाहिँ। आमा चाहिँ अशक्त त होइन, अलिकति व्हिल चेयरबाट नै। ल ल
सानोमा त अटिँदैन होला।
अघि नै आइपुग्नु हुन्थ्यो, तर यो भन्सारको कारणले चाहिँ अलिकति यो डरले है। ल यतापट्टि म बाइकमा अघि अघि हेर्छु। ओह्रासम्म आउँछ, ओह्रासम्म हाम्रो रुमको गेटसम्म जान्छ, हाम्रो रुमको गेटसम्म जान्छ। मलाई फलो गर्नु, हाम्रो रुमको गेटसम्म जान्छ। ल लगेज चाहिँ त्यहाँ झर्दैछ है। अनि त्यहाँदेखिको ल त्यहाँ कुदैदै हो नि त आमाको। ल ब्याग है। ल उहाँलाई धन्यवाद है, धेरै हेल्प गर्नुभएछ है। Thank you so much है ब्रदर, धेरै हेल्प गर्नुभएछ। ल आज दोहा कतार त्यहाँ ड्युटी फ्री खै त यो खोजेको चिज यहाँ छ नि त हौ, मेन चिज मेरो। ल यो चाहिँ मै बोक्छु। ल ल, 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 लैजाउँ न। ल। ल, अब चाहिँ जाने हुँदैछ है। त्यही हो साथीहरू, ल फाइनल, अब चाहिँ हामी घर पुगेर भेट्छौँ होला।
बाइकमा जाने?
हजुर, म बाइक लिएर आएको छु। सो ल, अब चाहिँ भेना चाहिँ आएर चाहिँ पुरै फ्रेस भएर बसिसक्नु भएको छ। अनि उहाँको लागि चाहिँ स्पेसल यहाँ पाक्दैछ होइन। एकदमै भेनालाई चाहिँ कति 14 महिना पछाडि चाहिँ ब्याक टु नेपाल हुनुभएको छ है। अनि हामीले 14 महिना अगाडि हाम्रो एउटा विनिङ जर्नी र एउटा हुन्छ नि ब्युटिफुल फ्युचरको जर्नीको फर्स्ट स्टेप पार गरेको छौँ भने यो चाहिँ सेकेन्ड स्टेपको लागि, हामी सेकेन्ड स्टेपको लागि हिडिङ गरेका छौँ है। अनि यो चाहिँ सेकेन्ड स्टेपको लागि हो। सो होइन, त्यही हो। अब भनेपछि साथीहरू, म चाहिँ एकदमै एक्साइटेड भएर चाहिँ अब बाबा र आमाको उताको बसाइ कस्तो भयो होइन, त्यो म सोध्नु गइरहेको छु। खानेकुरा हामी एकछिनमा खान्छौँ, त्यस पछाडि आएको गिफ्ट ह्याम्परहरू हामी खोल्छौँ अवश्य होइन। अनि त्यहाँदेखिको त्यही हो। ल, अब भने चाहिँ आपा र आमासँग बात मारौँ है त एकछिन साथीहरू। यहाँ आपा र आमा हुनुहुन्छ। अनि अब आपासँगै अगाडि जाउँ। आपा चाहिँ अब 18 वर्ष त्यही देशमा सर्भिस गर्नुभएको, अहिले फेरि फर्केर बस्दै पुग्दाखेरि चाहिँ कस्तो लाग्यो त आपा? आफूले दुःख गरेको ठाउँ होइन, फेरि तपाईँ जानुभयो, अनि फेरि त्यो एक वर्षको अन्तरालमा चाहिँ के कस्तो लाग्यो त तपाईँलाई? पहिलाको भन्दा फेरिएको छ कि त्यस्तै छ कि के छ?
फेरिएको नि ज्वाइँ, ऊहरू त सबै परिवर्तन त भएको नि।
राम्रै छ, त्यही चाहिँ सबै त्यहाँको
यहाँ त गाडी हिँडाइ उ त्यो गर्दा त
विकास, लन्डनको ठाउँ चाहिँ के
चालै पाइँदैन, गाडी घरभित्रै पस्छ भनौँ न।
हजुर। कति सालको भर्ती पो आपा तपाईँको?
म 66को।
1966 सालको।
1966।
पेन्सन कति सालमा आउनुभएको?
82 सालमा।
1982मा पेन्सन। ल। अनि अब कति वर्ष, 17-18 वर्ष हो? 18 वर्ष, होइन?
17 वर्ष।
ल, 17 वर्ष लामो चाहिँ सर्भिस गरेर चाहिँ रिटायर हुनुभएको। अनि त्यहाँदेखिको यहाँ छ अब लगेजहरू यहाँ छ, भद्रगोल छ, भोलि मात्रै खोलखाल हुन्छ। अनि आमा के भयो, कस्तो लाग्यो त बेलायत बसाइ कस्तो भयो त?
ए, राम्रो। ज्वाइँ, मलाई त राम्रै लाग्यो। आपा पो बरु सजाउनु हुँदैन।
आपा अलिकति
राम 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 घर म त जाउँ जाउँ लाग्छ भनिराख्नुभयो, के कसले के भने। फेरि के एउटा हावा खाने ठाउँ पाइँदैन। कोठैमा बस्यो, गऱ्यो, हल्ला गर्नु पाइँदैन नि।
हजुर,
हल्ला जस्तो गर्नु पाइँदैन। अनि
ल।
भिडियो गर्नुभएको राम्रो बोल्नु।
हजुर, होइन, ठिक छ, यतिको बोलिरहनु छ।
त्यसो गरेर है, बस्यौँ।
यो यसो
बुढाबुढी, म तर म त अलिअलि
आमा चाहिँ
भेना म आपाले त म खाना पकाउँथेँ बेलुकाको।
होइन, ठिक छ।
भेना त बेलुका नखाने, ड्युटीको यतिखेर कहिले जाने, कहिले ऊ बुढाबुढीलाई पकाउँथेँ, बिहान चाहिँ ऊ सुत्थ्यो, अब रातिको अनिदो हुन्थ्यो। म खाना पकाएर कहिले चाहिँ रेडी गर्न आँट्थेँ, अनि ऊ उठेर फेरि तरकारी पकाउँथ्यो, कहिले चाहिँ मै तरकारी पनि पकाइसक्थेँ खाना। अनि चामल भिजाइराख्यो, अनि तरकारी पकाउँदै गऱ्यो, अनि खाना पनि बसायो। पर्खिराख्नु पर्दैन, केही गर्नु पर्दैन। अनि तरकारीहरू काटकुट पार्यो, पकायो, त्यस्तै ज्वाइँ त्यति त सक्दै।
ल, ल, हुन्छ आमा, ल।
यता आउने बेलामा त अस्ति त यो मर्केको खुट्टा बल्झेर त भन्नुहुन्छ, यहाँ सुन्निएर हिँड्दा हिँड्दा। आमा, म ज्वाइँ यहाँ यसो गरेर खाना पकाउनु।
ल, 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 भइहाल्यो।
हुन्छ, ल, आमाले र आपाले चाहिँ उहाँहरूको बेलायत बसाइको चाहिँ अनुभव सुनाउनु भयो है।
यसो गरेर।
विकसित राष्ट्रमा धेरै छ। अनि आपाहरूको चाहिँ एफोर्टले बेलायत त्यहाँसम्म पुगेको भन्दा फरक पर्दैन होला, होइन आपा?
हजुर।
आपाहरूको मेहनत, आपाहरूले सुरक्षा गरेर चाहिँ, होइन, आपाहरूको यस्तो ठाउँमा जागिर खानुभएको कि त्यो देशको सरकार, त्यो देशको रानीले शिर झुकाउनुहुन्थ्यो आपाहरूको अगाडि।
हजुर।
बेलायत सैनिकको गोर्खा रेजिमेन्ट, गोर्खा पल्टनको अगाडि क्विन एलिजाबेथले शिर निहुराएर चाहिँ सम्मान गर्नुहुन्छ, त्यस्तो ठाउँमा काम गर्नुभएको हो। त्यही भएर चाहिँ अब एक वर्ष पछाडि आउनुभएको छ, आफ्नो रिटायर लाइफ इन्जोय गर्नुहुँदैछ। त्यसमा हामी पनि खुसी छौँ, इन्टायर फ्यामिली पनि हामी एकदमै खुसी छौँ। अनि त्यही हो अब होइन। ल अब चाहिँ यति भन्दै अब चाहिँ भोलि।
ल अब चाहिँ गिफ्ट ओपनिङ हुँदैछ है। यो चाहिँ मैले 16 प्रो म्याक्सबाट भिडियो खिच्दैछु। अनि तपाईँको हाम्रो गिफ्टहरू चाहिँ अनबक्स हुँदैछ। एउटा त्यो बुट मेरै लागि हो। यिनीहरू खोलिँदैछ गिफ्टहरू है। अनि बाँड्ने हो एकछिनमा यहाँ। यो चाहिँ मेरो बुट हो है। ल साथीहरू हेर्नुहोस्, प्योर युके मेड ब्यागहरू हेरेर।
यो मेरो, यो मामाले पठाइदिएको।
अनि कान्छीको लागि त्यो ब्यागहरू नखुल्दैछ। ल त दिदी ढोका थुनिदिनु,
यो ठाउँमा यसको कलर हालिदिन्छ अनि यसको सेटी है।
ढोका त्यो ढोका थुनिदिनुहोस्।
देखाइदिनु।
कपडाहरू चाहिँ पुरै रिभिल हुँदैछ।
This is my यो अर्को सामान दाइको पठाउनु कालो यो दुईटा ढलान जान्छ। अनि एउटा अलिक पाँचवटा छ, तिनवटा हुन्छ। यो दुईवटा चाहिँ त मम्मीलाई जब कसरको होला।
ल एउटा यो
यो मामाको
एउटा यो चाहिँ यस्तो खालको लुगाहरू चाहिँ मलाई हल्का मनपर्छ के। मेरो चाहिँ पहिला यस्तै चिजमा जब गर्ने ड्रिम थियो नि त, यो अनफर्चुनेट पुरा भएन है। अनि thank you भेनाले चाहिँ लिएर आइदिनु भएको रहेछ। अनि the final one मेरो हुडी, बेड चाहिँ इग्नोर गर्नु होला साथी, मेरो हुडी हो।
यो चाहिँ मम्मीलाई छुट्टै ल्याएको छु कि
दिदीले चाहिँ त्यहाँ लुङ्गी ट्राई गर्दैछ है।
यो तिनीहरूलाई के खाले कलेजको होइन सेटको एउटै ल्याइदिएको, यो सानो हातमा राम्रो देखेर होला।
यहाँ घडी दिदीहरूलाई घडी त्यहाँ छ।
यो खाले छ नि एउटा यो कान्छी ल्याइदियो
दिदी
यो त्यहाँ घडी चुज गर्दैछ।
तेरो कान्छी हो यो सानो कान्छा
यहाँ घडी
यो त हजुरको भेष होला। कसको? मेरो
मेरो यति बेला भयो
यो हो जुत्ता
सर्ट लाएर यो चाहिँ मेरो है, सबै
मलाई
मिलिट्री बेसिस छ। त्यही हो।
कालो लग्न यस्तो जुत्ता।
यो चाहिँ दिदीको यताको है, दिदीको।
यो चाहिँ उसले पठाइदिएको कि, यति दुइटा चाहिँ शारदा नानाले पठाइदिएको दुइटा दिएको। अनि तँलाई त्यो ब्याग किनिदिएको बेलाले मलाई यो ब्याग किनिदिएको, मलाई चाहिँ
ल खै ल कान यो दिदीको सबै भयो होइन। कान्छीको देखाऊ। यो पनि यो कान्छीको सामानहरू है सबै होइन, तिनीहरू यो भयो। अनि तिनीहरू यो मम्मीलाई गिफ्ट है।
अब भने चाहिँ साथीहरू म चाहिँ अहिले 16 प्रो म्याक्सबाट खिच्दैछु। अब 28 दिन पछाडि यो नेपालै बस्छ, ठुलो दिदीले चलाउनुहुन्छ। भेनाले गिफ्ट ल्याइदिनु भएको दिदीलाई है।
अनि दिदी चाहिँ एकदम एक्साइटेड छ, सधैँ सिरियस हुने मान्छे। अनि भेना चाहिँ आइपुगेर ब्युटिफुल गिफ्टहरू पाएर, गिफ्ट ह्याम्पर पाएर चाहिँ एकदमै ह्याप्पी हुनुहुन्छ।
ए यो झोलामा चाहिँ मम्मीलाई राखिदिनु दिदी, पछि लगेर जानु सजिलो हुन्छ।
अनि हेर्दैछ होइन। अब मेरो गिफ्ट प्रपरली चेक गरौँ है त।
यसमा चाहिँ उसले सुनहरू चलाउनु चलेको छ अरे कि चारामा।
यो बुट एउटा बुटी हो मेरो है, प्रपरली हेर्नु होला। अनि यो मेरो हुडी, यस्तो छ हुडी है। त्यस पछाडि एउटा यो स्पोर्ट्स सुज एमएस कम्पनीको है। अनि यो ट्याक्टिकल ब्याग, अनि यो एउटा मिलिट्रीवाला है, यो चाहिँ ल्याइदिनु भएको छ मलाई, यो पनि मनपर्छ है। त्यो अब ल साथीहरू, अब यति भन्दै चाहिँ आजको भ्लग यहीँ टुङ्गिन्छ होइन। अब अरू अरू भिडियोहरू आउनु बाँकी छ। भरे भान्जा र भान्जी पनि आउने रे, अनि उहाँहरूसँग त अब त्यस्तो हुँदैन होइन, टक्क लगाएर ल है त ल।